चान्स दिउँ न त,
कमजोरी त गरे हो तर चान्स दिउँ, हेरौँ न के समय राम्रो दिन आउला नि भनेर एक हिसाबले एक्सक्युज दिँदै पर्खिँदै आएको हो नि त। जेनजीलाई बाल मतलब होइन, उसले 2 घन्टा किन अरू कुर्ने, यत्रो त गरिरहेछ, सोसल मिडिया ब्यान गरिरहेछ। आजसम्म हामीले जागिर दिएन, कुनै अवसर दिएन, कुनै यहाँभित्र चाहिँ गरिखाने गतिलो वातावरण। अब हुँदा हुँदा आफ्नो गोजीले किनेको पैसा, आफ्नो पैसाले किनेको चाहिँ मोबाइल, आफ्नो पैसाले किनेको डेटा, आफ्नो उसले तिरेको चाहिँ रिन्यू गरेको वाइफाई, त्यसलाई समेत युज गरेर मलाई सोसल मिडिया दिनु चाहिँ यसलाई किन राख्ने भनेर चाहिँ उसले 2 दिन पनि कुर्ने ऊ गरेन कि। जो त्यो ट्रोल्ने चाहिँ जेनेरेसन एक्स वाइले जुन देखायो नि, जेडलाई मतलब भएन यो कुरा चाहिँ।
फुल फ्लेजमा कि होइन, सिङ्गापुर बनाउँछौँ भनेर दाइले शब्द लिइसकेपछि मैले त्यही शब्दबाट पिकअप गर्न खोजेको। फुल फ्लेजमा सिङ्गापुर बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो चल्छ, अहिले पनि चले होइन, मैले जमानादेखि सुन्दै आएको। त्यहाँ ली क्वान you थिए। ली क्वान युले कसरी चलाए सिङ्गापुर हामी सबैलाई थाहा छ। उनले गरेको 3-4वटा पोइन्ट्सहरू त म जहिले पनि रेगुलर रूपमा यहाँ कुरा नै गर्छु होइन। कति पोइन्ट्सहरू मैले कुरै गर्दिनँ होला, मैले गुड पोइन्ट्स मात्रै हेर्छु होइन। लास्टमा गएर हेर्ने भने त यो व्यक्तिले कसरी ट्रान्सफर्म गर्यो र उसको गुड पोइन्ट्स के थियो, ब्याड पोइन्ट्सलाई त हामीले अलिकति ढाकछोप गरिदिन्छौँ नि त होइन। हाम्रोमा गुड पोइन्टै नभए हो त यो नेताहरूले यत्रो वर्ष जुन खाए गुड पोइन्टै थिएन होला त यिनीहरूको।
यो त गाह्रो क्वेसन हो होइन, किन भन्दाखेरि इतिहासको एकदमै ठुलो योगदानबाट यिनीहरू आएको हो होइन। यिनीहरूले गरेको त्यसै भएर चाहिँ हामी र हाम्रोभन्दा अगाडिको जेनेरेसनले चाहिँ यिनीहरूलाई किन कतिपय कमजोरीमा माफ गर्दै आयो भन्दाखेरि यत्रो 14 वर्ष त जेल बसेको छ, 10 वर्ष जेल बसेको छ मान्छेले, यति कुटे खायो पुलिसको, यत्रो गर्दा उसको घरहरू सबै सर्वस्व हरण राज्यले गर्दाखेरि पनि यसले कहिले आफ्नो चाहिँ क्रान्तिप्रतिको बाचा प्रतिज्ञालाई छोडेन। त्यसैले गर्दाखेरि कमजोरी त गरे हो तर चान्स दिउँ, हेरौँ न के समय राम्रो दिन आउला नि भनेर एक हिसाबले एक्सक्युज दिँदै पर्खिँदै आएको हो नि त।
चान्स दिउँ न त,
जेनजीलाई बाल मतलब होइन, उसले 2 घन्टा किन अरू कुर्ने, यत्रो त गरिरहेछ, सोसल मिडिया ब्यान गरिरहेछ। आजसम्म हामीले जागिर दिएन, कुनै अवसर दिएन, कुनै यहाँभित्र चाहिँ गरिखाने गतिलो वातावरण। अब हुँदा हुँदा आफ्नो गोजीले किनेको पैसा, आफ्नो पैसाले किनेको चाहिँ मोबाइल, आफ्नो पैसाले किनेको डेटा, आफ्नो उसले तिरेको चाहिँ रिन्यू गरेको वाइफाई, त्यसलाई समेत युज गरेर मलाई सोसल मिडिया दिनु चाहिँ यसलाई किन राख्ने भनेर चाहिँ उसले 2 दिन पनि कुर्ने ऊ गरेन कि। जो त्यो ट्रोल्ने चाहिँ जेनेरेसन एक्स वाइले जुन देखायो नि, जेडलाई मतलब भएन यो कुरा चाहिँ।
त्यो 2 दिन के, त्यो 2 दिनमै सखाप होइन। हामी त्यसको मतलब हामी हाम्रो बाबाजीले कति थेगेर बसेको रहेछ नि त भन्ने त त्यो त थाहा हुन्छ नि त यसबाट त होइन त। त्यो थेगेर त्यो सक्छ होला, गर्छ होला, आशा भनौँ न कत्रो थियो भनेर। ल हेर्नु त, भाइ बहिनीहरूलाई सलाम गर्नुपर्ने हो नि त,
हो यो हेर्नुहोस् कति यो उसमा त यो हाम्रो भिडियो हो होइन, यो एकदमै हजुर यो पिसफुल एकदमै राम्रो तरिकाले गएको होइन, एउटा तरिकामा देखिन्छ।
थाहा छ मलाई।
थोरै थोरै सुरक्षाकर्मीहरू उतापट्टि गाडीहरू कुदिराखेको छ भनेर एउटा तरिकामा छ, हेर्नु न, एउटा प्याटर्नमा यो हिँडिरहेको छ। हो यो पहिलो दिनको
यो पहिलो दिनको बिहानको हो यो भिडियो।
बिहानको उनीहरू चाहिँ माइतीघरबाट उनीहरूको प्लान नै थियो, उनीहरूको प्री सेड्युल प्लानमै चाहिँ बानेश्वर आउनुपर्छ 11 बजे भन्ने त्यो बेलाको हो। 9देखि 11सम्म माइतीघरमा बस्नुपर्छ र त्यहाँबाट चाहिँ यता आउनुपर्छ भनेर, अनि होटल एभरेस्टको अगाडि गर्नुपर्छ प्रोटेस्ट भनेर भनेको।
3 लेयरको। कहिले पनि मैले हिजो फोटो जर्नलिस्ट साथीहरूसँग कुरा गरेको थिएँ, उनीहरूले मलाई भन्दै थियो कि कहिले पनि त्यो तोडेर अगाडि बढेको त्यत्रो ठुल्ठुलो आन्दोलन भयो यो 5 वर्षमा होइन, कहिले पनि तोडेर अगाडि बढेको चाहिँ हामीले देखेका थिएनौँ, बिआइसिसी अगाडिसम्म आइपुगेको चाहिँ हामीले देखेका थिएनौँ सञ्जय भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो होइन।
त्यो सत्य कुरा हो, किनभने जस्तो राजावादीले पनि अस्ति 3 कुनी एउटा ट्राई गरे हो नि त होइन, दुर्गा प्रसाईले त्यहाँ गाडी कुदाउँदै आयो भनेको त्यही संसदै आउनुले ट्राई त थियो नि त्यो त।
ट्राई थियो होइन, एमसिसीको बेलामा पनि धेरैजनाको ट्राई थियो होइन, अन्य धेरैमा पनि होइन। यतिखेर चाहिँ कहाँ चाहिँ प्रहरी प्रशासन यो समयमा चुक्यो भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह छ यो समय भने है। मैले पछिको त छँदैछ, त्यसको त अहिले पछि कुरा गरौँला होइन, यो समयमै भन्ने पनि रहेछ होइन। हेर्नु त सबै भाइ बहिनी छैनन् त।
ट्रु, सबै पहिलो दिन त सबै नयाँ पुस्ता नै हो त्यो, कम्प्लिटली नयाँ पुस्ता हो। दोस्रो दिन हो तिनका युवाहरू आउन थालेको।
यहाँबाट जाउँ न, अनलाइन खबरको न्युज रुमभित्रको चर्चा के थियो यो समयमा बिहानको भनौँ न 10-11 बजेतिर न्युज रुमको हालत के थियो त, न्युज रुममा कस्तो कुराहरू आइरहेको थियो?
हो त्यो दिन हामी रेगुलर मिटिङ नगरिकन बिहानदेखि नै काममा खटिएका थियौँ र आज ठुलो नै हुन्छ भन्ने थियो, तर यो चाहिँ यो पोइन्टसम्म जाला भन्ने हाम्रो पनि अनुमान थिएन।
किनभने अहिले त उहाँहरू संविधानकै विकल्प समेत खोजेर चाहिँ विभिन्न डकुमेन्ट बाँडिराख्नु भएको छ। त्यस्तो होइन कि उहाँहरूले साँच्चीकै यो सोसियल मिडिया ब्यानलाई खोल्नुपर्छ र यो जुन करप्सनहरू चलिरहेको छ र अर्को नेपो बेबी भनेर जुन चलेको थियो यसको बारेमा उनीहरूको सिरियस कन्सर्न थियो। म त्यो डिस्कर्डहरू पनि फलो, रेडिटहरू फलो गरिरहेको भएर र यो कुरा चाहिँ अब सिरियसली उठ्छ, यो अब हत्तपत्त यो कुरालाई नजरअन्दाज गर्न सम्भव छैन भन्ने लेभलको यस्तै बुझाइ थियो हाम्रो।
सो बिहानको भनौँ न 8-9 बजे, 8-9 बजीतिर यस्तो हुन्छ भन्ने एउटा थियो, 11 बजीसम्मको चाहिँ कुरा यही चल्दैछ न्युज रुममा।
11 बजीसम्मको भन्छ हजुर म त। माइतीघरबाट उनीहरू यता बढ्ने बेलासम्म पनि हामी यस्तो बुझाइमा कायमै थियौँ हामी।
ओके, न्युज रुम कहाँ गएर चाहिँ न्युज रुममा पनि एक हिसाबको इन्फर्मेसन चाहिँ ब्याक टु ब्याक इन्फर्मेसन आउन थाल्यो, जहाँ चाहिँ एकदम छिटो हुन थाल्यो नि त। त्यसपछि त 11, 11:30 बजेपछि त त्यो त सुपर फास्ट हुन थाल्यो।
सुपर फास्ट हुन थाल्यो। म आफै माथि चाहिँ बबरमलदेखि बानेश्वरको सडकमा निस्किएको थिएँ, त्यहाँ हानाहान सुरु भयो, सटरहरू बन्द हुन थाले। अनि त्यस पछाडि चाहिँ एउटा अर्कै खालको सिचुएसन त्यहाँ देखिन थाल्यो, गोलीसोली चल्न थालिसकेको थियो, अस्त्रु ग्यासहरू हुन थालिसकेको थियो।
इन्फर्मेसन कसरी आउँदो रहेछ त एउटा न्युज रुम लिड गरेपछि होइन? न्युज रुममा इन्फर्मेसन कसरी, यस्तो यस्तो रेभोल्युसन त भएको छैन नि त होइन, यस्तो बदलाव त भएको छैन, धेरै समय भयो।
ल, मैले आफै न्युज रुमको नेतृत्व गरेपछि त यो पहिलो नै भन्न मिल्छ यसलाई,
हजुरको एक्सपिरियन्स कस्तो थियो मलाई त्यो बताइदिनुहोस् न।
किनभने मैले मधेस आन्दोलनहरू देखेँ होइन। मधेस आन्दोलनको बेला एकदमै ठुलो राज्य आतङ्क भन्न मिल्छ। मैले चाहिँ राज्यले त्यो बेलादेखि क्वेसनहरू गर्थेँ खासमा होइन, तर त्यो बेला चाहिँ अब मधेसमा एकदमै धेरै मान्छे यति यति नै मान्छे निस्किँदाखेरि त्यो चाहिँ राष्ट्रिय आन्दोलन बन्न सकेन, मधेस आन्दोलन मात्रै बन्यो त्यो चाहिँ। त्यसमा मलाई दुःख लाग्छ घरिघरि होइन। तर त्यो बेला हामीले राज्यले गरेको हिंसा गऱ्यौँ एकदमै धेरै लेख्दाखेरि हामीलाई चाहिँ क्वेसन धेरै गरियो क्या, सुरक्षाकर्मीलाई मनोबल घटाउने भन्ने हिसाबले। तर त्यो चाहिँ साँच्ची भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रको जे समन्वयको चुक हो मधेस आन्दोलनको, त्यही चैत 15मा पनि रिपिट भएको देखिन्छ, त्यही अस्तिको 23 र 24 गतेकोमा पनि देखिन्छ कि खासमा, खास गरी 23मा देखिन्छ। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि यसपालि भनेको युवाहरू थिए, अर्बन युथहरू चाहिँ यो आन्दोलनको केन्द्रमा थिए नि त।
हजुरले भन्ने बित्तिकै अस्ति मलाई एकजना लयरले भनेको कुरा याद आयो होइन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि ट्रेनिङ नपुगे हो कि, ट्रेनिङमा चाहिँ अझ जोड दिनुपर्ने हो कि अब आउने यो दशकमा होइन?
होइन, ट्रेनिङ होइन, ओरिएन्टेसनै गल्ती छ भनेको।
हो, त्योभन्दा अगाडि नै
ट्रेनिङ त्यो त्यो ट्रेनिङमा पठाउँदा नै के कुरा के भनेर पठाउने भन्ने कुरामा समस्या छ क्या। स्पेसल कमान्डोले हाँक्छ र पिसफुल मुभमेन्टहरू, त्यो कमान्डो सर्टेन ठाउँमा चिजहरू जोगाउन बस्ला होइन, पिसफुल प्रोटेस्टहरूसँग डिल गर्ने उसँग जस्तो हो। तपाईँले यसपालि एकपल्ट पनि भनेको सुन्नु भएन कि त्यहाँबाट चाहिँ ल तपाईँले यहाँबाट अगाडि नबढ्नुहोस्, यो हामी निषेधित क्षेत्र हो, यहाँ तपाईँहरू रोकिनुहोस्, यसरी माइकबाट गराउने, ल हामी तपाईँलाई यस्तो चेतावनी दिन्छौँ, यसो गर्छौँ भनेर माइक त्यहाँ एक खालको त्यहाँ त्यो तनावको बिचमा नै संवाद चलिरहेको हुन्छ क्या। कहाँ देख्यो त त्यो त? सुरुमा मिसक्यालकुलेसन भयो। गृहमन्त्री आनन्दले समितिको मिटिङमा बोलिराखेका थिए, गृह सचिवसँगै थिए राज्य समितिको सिंहदरबारमा होइन।
उहाँ कहाँ हुनुहुन्थ्यो समितिको मिटिङ भनेपछि सिंहदरबारमा होइन त?
अनि त्यो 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 बिहानैदेखि अलर्ट बस्नुपर्ने कुरा हो। अघिल्लो दिन प्रधानमन्त्रीले एमालेको विधान महाधिवेशन गोदावरीमा बोलिराखेको थियो, ती प्रधानमन्त्रीको बोलीबाट थाहा हुन्छ कि त्यतिखेरको प्रधानमन्त्री केपी ओलीको बोलीबाट कि त्यहाँ केही हुन गइरहेको छ भन्ने कुरा। त्यतिखेरको प्रधानमन्त्रीलाई त्यो उनको समझमा आइसकेको छ त्यो कुरा है। त्यो बारेमा कुनै गतिलो तयारी देखिँदैन, तयारी हुनु पऱ्यो नि त। अनि त्यसपछि आइतबार राइट 22 गतेको कुरा गर्दैछौँ।
यो आइतबारको दिनको कुराहरू, 22 गतेको कुरा गर्दैछौँ हामी।
त्यस पछाडि बेलुका कुनै त्यस्तो ठुलो प्लानिङहरू गरेको देखिँदैन। उहाँहरू 23मा आउनुभयो होइन, उहाँ मिटिङमा बसिराख्नु भएको छ, यता सडकमा लफडा भइसक्यो। उहाँले बिचमा त्यसपछि मात्रै मिटिङ छोडेर उहाँ चाहिँ ब्रेक गरेर गएको गृहमन्त्री, त्यतिखेरको गृहमन्त्री रमेश लेखक होइन त। अनि उहाँ निस्केर के हो भनेर चाहिँ बुझिसक्दासम्म स्थिति बाहिर गइसक्यो, कुनै सूचना छैन केही छैन, हानाहान चलिसक्यो, सबै ब्यारिकेड तोडेर भित्र आइसके, गोली चल्न सुरु गरिसक्यो। अब भनेको एकदमै यति मान्छेलाई त ह्यान्डल गर्न सक्नु पऱ्यो नि त।
गोली चल्न थालिसक्यो भनेर गोली चल्नु भनेको बडो ठुलो कुरा हो नि होइन त?
पिसफुल
यत्तिकै गोली चलाउन पाउँछ कसैले?
असम्भव भनेर छ, किनभने अश्रु ग्यास हानिन्छ, फोराहरू हुन्छन् होइन, यस्ता छन् नि त विभिन्न। त्यहाँ अलिअलि यहाँ घम्सा घम्सी हुन्छ, अलिअलि कुटपिट हुनसक्छ होइन, त्यसलाई म धेरै अनौठो मान्दिनँ। एक दुईवटा के के ब्यारिकेड तोड्ने ओर्ने यी सबै पिसफुल प्रोटेस्टमा, अनि यी सेक्युरिटीका बिटहरू जलाउने ओर्ने यी सबै सामान्य कुरा हुन् क्या। त्यो विभिन्न क्याबिनेटहरू जलाउने ओर्ने यी सबै सामान्य कुरा हुन्। तर गोली चाहिँ एउटा गोली चल्नु पनि त्यो एकदमै ठुलो घटना हो। र त्यो दिन कति गोली चल्यो र कति बेर पछिसम्म चल्यो?